नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भावना लम्साल।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। लामो समयदेखिको विवादित डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युत बक्यौता असुलीमा सरकार मौन। बहुमतको सरकारलाई करिब 7.5 अर्ब असुल्न कसले रोक्यो, आम प्रश्न।
माइतीघर डुबानको मुख्य कारण जलाशयको विनाश, ढलको अतिक्रमण र टुकुचाको उल्टो चाप, संरचनाले थिचिएका म्यानहोल तथा प्लास्टिकजन्य फोहोरले समस्या निम्त्याएको निष्कर्ष।
14 गतेदेखि सुरु हुने प्रतिनिधि सभा बैठकबाट सदनलाई अझ बढी प्रभावकारी बनाउन सभामुखको पहल। विपक्षीहरूले दोहोर्याए प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्ने माग।
मानव बेचबिखनको नयाँ स्वरूपलाई सम्बोधन गर्न एन्टी साइबर स्क्याम सेल स्थापनाको तयारी। भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग प्रमुख समस्या भएको निष्कर्ष।
निर्यात विस्तार गर्ने अर्थतन्त्रतर्फको नेतृत्व गर्न उद्यमीहरूसँग अर्थमन्त्री डाक्टर वाग्लेको आग्रह। लगानीको सुरक्षा र प्रतिफलको सुनिश्चितता सरकारले गर्ने प्रतिबद्धता।
भारतको सर्वोच्च अदालतले विद्यार्थी आन्दोलनको क्रममा प्रदर्शनकारी विरुद्ध दण्डात्मक कारवाही नगर्न दियो आदेश। निष्पक्ष र स्वतन्त्र छानबिनको आवश्यक रहेको टिप्पणी।
र केप भर्डेका सिडनी लोपेज काब्रालले अर्जेन्टिना विरुद्ध गरेको गोल यसपालि विश्वकपकै उत्कृष्ट घोषित। उज्बेकिस्तानका एल्डोर सोमुरोडोभ दोस्रो र हाइटीका विल्सन इसिडोर तेस्रोमा।
माउन्टेन समाचार अब विस्तारमा। उद्योगी र नेपाल विद्युत प्राधिकरणबीच लामो समयदेखि जारी विवादित डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत बक्यौदा असुलीका विषयमा सरकार अझै मौन रहेको छ। सरकार गठन भएको 4 महिना बितिसक्दा पनि करिब 7.5 अर्ब बक्यौता उठाउन कुनै पहल भएको छैन। विगतमा राजनीतिक हस्तक्षेपको कारण बक्यौता असुलीमा अवरोध भएको भनिए पनि अहिले करिब 2/3 बहुमतको सरकार हुँदा पनि किन रोकिएको छ भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच लामो समयदेखिको विवादित डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत बक्यौता असुलीमा सरकार मौन बसेको छ। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमै राज्यको ढुकुटीमा आउनुपर्ने पैसा जसरी पनि ल्याउनुपर्छ भन्दै उठाउने गरेको आवाज अहिले सुनिँदैन। विवादित विद्युत बक्यौता बापतको करिब 7.5 अर्ब रुपैयाँ उठाउनु पर्ने दायित्व पूरा गर्न सरकार किन चुपचाप छ भन्ने प्रश्न उब्जिएको छ। विद्युत प्राधिकरणले उद्योगीहरूलाई कानुनी लडाईँका लागि बाटो भने खुल्ला गरिदिएको छ। अहिलेको सरकार बनेसँगै जेठ 19 गते ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले विद्युत बक्यौता पुनरावलोकनको प्रक्रिया पुनः अघि बढाउने निर्णय भने गरेको छ। बैठकले पुनरावलोकन समिति गठन पनि गरेको छ, तर प्रक्रिया अघि बढेको छैन। विवादित विद्युत बक्यौताका विषयमा विभिन्न समयमा धेरै निर्णयहरू भएका छन्, तर समाधान हुन सकेका छैनन्। वर्तमान सरकारले पनि पुरानै पुनरावलोकन समितिलाई ब्यौताएर अघि बढेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीको कार्यभार सम्हालेको करिब एक महिनापछि मन्त्री विराज भक्त श्रेष्ठले बक्यौता विवाद सुल्झाउने स्वायत्तता नेपाल विद्युत प्राधिकरणलाई नै दिएको भन्दै पन्छिएका थिए। यसअघि तत्कालीन ओली सरकारका पालामा ऊर्जा मन्त्री दीपक खड्काले 2081 चैतमा उद्योगीलाई बक्यौता छुट दिने योजनासहित पुनरावलोकन प्रक्रिया अघि बढाए, तर समितिले पुनरावलोकन गर्न नमिल्ने प्रतिवेदन दिइसकेको छ। गत माघमा तत्कालीन ऊर्जा मन्त्री अनिल कुमार सिन्हाको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिले स्वतन्त्र कानून विज्ञसँग राय माग्ने निर्णय गरेको थियो। 2082 असोज 10मा तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले बक्यौता उठाउने निर्णय गरेको थियो। त्यसपछि प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै कार्तिक 2 गतेसम्म बक्यौता तिर्ने अल्टिमेटम दिएकोमा समिति उद्योग मात्रै प्रक्रियामा आए। अल्टिमेटमलाई बेवास्ता गर्ने 31 मध्ये 25 उद्योगको लाइन तत्कालीन ऊर्जा मन्त्री कुलमानले काटिदिए। उद्योगको लाइन काटिएपछि प्राय सबै उद्योगले पहिलो र केहीले दोस्रो किस्ता बापतको रकम तिरे। 2082 कार्तिक 17मा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की, ऊर्जा मन्त्री कुलमान घिसिङ र नेपाल उद्योग वाणिज्य महासंघका तत्कालीन अध्यक्ष चन्द्रप्रसाद ढकालबीच पहिले किस्ता तिर्ने र न्यायिक प्रक्रिया अघि बढाउने सहमति भयो। सहमति अनुसार पहिलो किस्तालाई धरौटी भएको उद्योगीहरूको दावी छ। त्यसपछि अधिकांश उद्योगले पहिलो किस्ता तिरे पनि।
त्यसयता प्राधिकरणले निरन्तर ताकेता गर्दा पनि बाँकी रकम तिरेका छैनन्। लोडसेडिङका बेला प्राधिकरणले थप 65% प्रिमियम शुल्क लिने शर्तमा उद्योगहरूलाई ट्रङ्क लाइनबाट 20 घण्टा र डेडिकेट फिडरबाट 24 घण्टासम्म विद्युत उपलब्ध गराएको थियो। प्राधिकरणका अनुसार 2072 माघदेखि 2075 वैशाखसम्ममा कुल 58 वटा उद्योग बक्यौता तिर्नुपर्ने सूचीमा रहेकोमा 12 वटाले मात्र सम्पूर्ण बक्यौता चुक्ता गरेका छन्। 46 उद्योगबाट करिब 7.5 अर्ब बक्यौता असुल गर्न बाँकी छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
काठमाडौँको माइतीघर लगायतका क्षेत्रमा भीषण डुबान र ढल निकासको समस्या प्राविधिक त्रुटि, अव्यवस्थित सहरीकरण र संरचनागत अतिक्रमणको परिणाम भएको निष्कर्ष निकालिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संयोजकत्वमा गठित 4 सदस्य प्राविधिक टोलीले स्थलगत निरीक्षणपछि बुझाएको अध्ययन प्रतिवेदनले यस्तो निष्कर्ष निकालेको हो। एक रिपोर्ट।
काठमाडौँको माइतीघर लगायतका क्षेत्रमा भीषण डुबान हुने कारण पहिचान भएको छ। अध्ययन प्रतिवेदनका अनुसार विगतमा माइतीघर चोकसँगै जोडिएको होचो र खाली जग्गाले प्राकृतिक जलाशयको रूपमा काम गरे पनि अहिले त्यो मासिएको छ। खाली जग्गामा जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका बहुतले भवनहरू बनेपछि प्राकृतिक जलाशय मासिएको हो। कङ्क्रिट संरचनाले होचो भाग ढाकिएपछि अवशोषण क्षमता शून्य भई वर्षा हुनसाथ सम्पूर्ण पानी सिधै माइतीघर चोकमा थुप्रिने गरेको हो। प्रतिवेदनले ढलको आकार र क्षमतामा रहेको गम्भीर असन्तुलनलाई दोस्रो ठूलो कारण मानेको छ। माइतीघरको मुख्य ढलको माथिल्लो भाग र निकासमा 900 मिमी रहेको भए पनि बीचको केही भागमा घटेर 600 मिमी मात्र छ। नयाँ बनेका भवनहरूबाट निस्किने घरायसी फोहोर र परिसरको भेल पनि दुवै पुरानै ढलमा जोडिएकाले ढलले पानीको परिणाम धान्न सकेको छैन। यसले ढलभित्र ऋणात्मक जलचापीय प्रवणता सिर्जना भई पानीको निकास अवरुद्ध हुने गरेको छ। यस्तै टुकुचा खोलाको जलस्तर वृद्धि र उल्टो चापले डुबानलाई थप भयावह बनाएको छ। माइतीघरको मुख्य ढल र थापाथली क्याम्पसले निर्माण गरेको नयाँ स्ट्रम ड्रेन आपसमा जोडिएर टुकुचा खोलामा मिसिन्छन्। तर अत्याधिक वर्षा हुँदा टुकुचा खोलाको पानीको सतह निकै माथि उठ्ने र खोलाको जलचापीय स्तर बढेर आउटफल थुनिने गर्छ, जसका कारण माइतीघरको मुख्य ढलभित्र ठूलो चाप पैदा भई सबैभन्दा होचो भागमा रहेको म्यानहोल र ढलहरूबाट उल्टो पानी उछिटिएर सडक डुबानमा पर्ने गरेको छ। अध्ययनका क्रममा ढल जाने मार्गमाथि व्यापक अतिक्रमण भएको भेटिएको छ। थापाथली क्याम्पस, राष्ट्रिय वाणिज्य बैङ्क र राष्ट्रिय तथ्याङ्क कार्यालयका भौतिक संरचनाहरू ढल निकासकै बाटामा बनेका छन्। यसका साथै ढलभित्र प्लास्टिकजन्य वस्तु, लत्ता कपडा, बोतल र ठोस फोहोर थुप्रिँदा सामान्य वर्षामा पनि निकास बन्द हुने गरेको छ। सामान्य समाधानका लागि प्राविधिक समितिले 6वटा तत्कालीन र 4वटा दीर्घकालीन सिफारिस गरेको छ। तत्कालका लागि अतिक्रमण गरी बनाइएका संरचना हटाउने, भित्री ढल र टुकुचाको पिच सफा गरी किनार फराकिलो बनाउने, छोपिएका म्यानहोल उठाउने र समन्वय संयन्त्रलाई सक्रिय बनाउने भनिएको छ। दीर्घकालीन रूपमा सम्पूर्ण ढल सञ्जालको GIS mapping गर्ने, पूर्वोक्त प्राकृतिक जलाशयको शोधभर्ना गर्न माइतीघर मुनि भूमिगत जल अवधारणा ट्याङ्की बनाउने लगायत सिफारिस गरिएको छ।
पहिले जुन स्टोर्म वाटर म्यानेजमेन्टको लागि चाहिँ जिल्ला प्रहरी परिसर र जिल्ला सरकारी वकिल कार्यालय, विशेष सरकारी वकिल कार्यालयहरूको ड्रेनको एउटा चाहिँ बङ्गालको ड्रेनको पाइप चाहिँ लगेर त्यो स्टोर्म वाटर म्यानेजमेन्टमा हालिदिएको छ। एउटा समस्या त्यो देखियो। अर्को समस्या के देखियो भनेपछि जहाँ हामीले स्टोर्म वाटर म्यानेजमेन्टको लागि पाइप राखेको थियौँ त्यो पाइप लगेर अगाडिपट्टि जाँदाखेरि आर्मीको ब्यारेकभित्रमा त्यसलाई कभर गर्ने काम गरियो। अब त्यहाँबाट अगाडि गइसकेपछि पब्लिकहरूको दुईवटा घर रहेछ छाप्रो, उनीहरूले इन्क्रोचमेन्ट गरे। त्यहाँबाट थापाथली क्याम्पसले पेभड गरिदियो अनि तथ्याङ्क विभागले पनि पेभड गर्यो र राष्ट्रिय वाणिज्यले पेभड गर्यो र 90 सेन्टिमिटरको डायको पाइप गएर अन्तिममा गर्दाखेरि 60 सेन्टिमिटर झऱ्यो, बोटल नेक भएर पानी वाटर लक भयो त्यहाँ। मूल समस्या यो देखियो। समस्या देखेको हुनाले चाहिँ हामीले आज जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हामीले यो विषयमा प्रतिवेदन आइसकेको कार्यान्वयनको लागि मिटिङ राख्यौँ। मिटिङ गरिसकेपछि त्यो कार्यअनुसार सम्बन्धित सबै निकाय, थापाथली कलेज, राष्ट्रिय वाणिज्य बैङ्क अनि तथ्याङ्क विभाग लगायतका हामी बसेर चाहिँ त्योलाई सहजीकरण गर्ने भन्ने निर्णय भएको छ। पर्सिदेखि नगरपालिका र हाम्रो संयुक्त अभियानमा यो इन्क्लोजमेन्ट हटाउने काम र त्यो ढललाई ओपन गर्ने काम गरिन्छ।
तत्कालका लागि अवरोध ढल सफा गरी पानीको निकास दिने र त्यसपछि दीर्घकालीन समाधानका उपायहरू अवलम्बन गरिने सडक डिभिजनले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीयता कार्यान्वयन भएसँगै नेपाल मन्त्री उत्पादन गर्ने उद्योग जस्तै बनेको छ। 9 वर्षमै 7 प्रदेशमा 43 जना मुख्यमन्त्री र 450 हाराहारी मन्त्री बनिसकेका छन्। केन्द्रको सत्ता समीकरण फेरिने बित्तिकै प्रदेश सरकार पनि परिवर्तन हुने क्रम दोहोरिँदा प्रदेश सरकार राजनीतिक स्थायित्व भन्दा पनि सत्ता बाँडफाँडको माध्यम बनेकोमा आलोचना बढ्दो छ। एक रिपोर्ट।
राजनीतिक स्थायित्वको नारा दिने पुराना दलहरू स्वयं पटक पटक सत्ता समीकरण बदल्दै प्रदेश सरकार परिवर्तनको केन्द्रमा हुने गरेका छन्। केन्द्रमा सरकार फेरिने बित्तिकै त्यसको प्रत्यक्ष असर प्रदेशमा पर्ने गरेको छ। सरकार जोगाउने र ढाल्ने खेलमा सांसद तानातान, दल परिवर्तन, होटलमै शपथ र मन्त्रीपद बाँडफाँडसम्मका दृश्यले संघीयताको मर्ममाथि गम्भीर प्रश्न उठाएको छ। पछिल्लो पटक पनि एमाले र नेकपाबीच भएको नयाँ समझदारीपछि 5 प्रदेशमा सरकार परिवर्तन हुने भएको छ। सहमति अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकीमा नेकपा तथा लुम्बिनी, बागमती र कोशीमा एमाले सरकारको नेतृत्व गर्नेछन्। यसले फेरि प्रदेश सरकार परिवर्तनको श्रृङ्खलाले निरन्तरता पाएको छ। 2074 साल यता सबैभन्दा धेरै मुख्यमन्त्री फेरिएको प्रदेश कोशी हो। यहाँ 9 जना मुख्यमन्त्री भइसकेका छन्। पहिलो र दोस्रो कार्यकाल गरी 70 भन्दा बढीले मन्त्री पदको स्वाद लिइसकेका छन् भने मधेसमा हालसम्म 6 जना मुख्यमन्त्री र करिब 60 मन्त्री बनेका छन्। बागमती सबैभन्दा धेरै मन्त्री उत्पादन गर्ने प्रदेश बनेको छ। यहाँ हालसम्म 6 जना मुख्यमन्त्री र 100 भन्दा बढी मन्त्री बनिसकेका छन्। गण्डकीमा 6 जना मुख्यमन्त्री र 40 भन्दा बढी मन्त्री, लुम्बिनीमा 7 जना मुख्यमन्त्री र 60 भन्दा बढी मन्त्री बनेका छन्। यस्तै कर्णालीमा 4 जना मुख्यमन्त्री र करिब 50 मन्त्री भइसकेका छन् भने पहिलो कार्यकालमै 40 सदस्यीय प्रदेशसभा 22 सांसद मन्त्री बनेको रेकर्ड पनि यही छ। सुदूरपश्चिममा 5 जना मुख्यमन्त्री र दोहोरिएका समेत गरी 42 हाराहारी मन्त्री बनिसकेका छन्। प्रदेशमा देखिएको यही अस्थिरताले संघीयताको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाएको छ। सत्ता साझेदारीको गणितमा प्रदेश सरकार पटक पटक फेरिँदा विकास, सुशासन र सेवा प्रवाहमा भन्दा राजनीतिक भागभण्डाले प्राथमिकता पाएको भन्दै आलोचना बढेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यसैले त्यसलाई 550 जना सांसदहरू त्योबाट घट्नेछन्। अहिलेको 275 जना भएको प्रतिनिधि सभालाई पनि हामी घटाउनेछौँ।
यही बहसका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा खारेजलाई प्रमुख राजनीतिक एजेन्डा बनाएको छ। राजसभा उपसभापति तथा वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पार्टीको संख्या र सामर्थ्य पुगेको दिन संविधान संशोधन मार्फत प्रदेशसभा खारेज गर्ने भनिसकेका छन्। प्रदेश संरचनाप्रति राजसभाको मात्रै असन्तुष्टि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा त सुरुदेखि नै प्रदेश खारेजको माग गर्दै आएको छ।
एक वर्षमा 1 खर्ब रुपैयाँ हामीले तपाईँको प्रदेश संरचना पाल्नुपर्ने अवस्था छ। यो पराजनीतिक दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि ल्याइएको यो प्रदेश संरचना यही संसदबाट यही सरकारले खारेज गर्छ। यदि बहुमत पुगेन भने हामीले पनि सरकारमा थप गर्छौँ। 184 चाहिन्छ, 187 पुर्याउँछौँ। प्रदेश संरचना तत्काल खारेज गरियोस्। यो सरकारले त्यो नीति अगाडि बढाओस्। वार्षिक 1 खर्बभन्दा बढी जनताको कर आज प्रदेश संरचना नाममा खर्च भइरहेको छ, यो पैसा बचाइयोस्, म यही भन्न चाहन्छु। राष्ट्रको पहिचान सबभन्दा ठुलो कुरा।
यस्तै असीम शाह नेतृत्वको संविधान संशोधन कार्यदलले पनि सुझाव प्रतिवेदनमा प्रदेशसभा खारेजीको विषय समावेश गरेको छ। संघीयता कार्यान्वयनपछि प्रदेश सरकार स्थायित्व, सुशासन र विकासको आधार बन्ने अपेक्षा गरिएको थियो, तर 9 वर्षको अनुभवले प्रदेशहरू मन्त्री उत्पादन गर्ने केन्द्रमा सीमित भइसकेका हुन् कि भन्ने आशंकालाई अझ बलियो बनाएको छ। अब संविधान संशोधन मार्फत प्रदेश संरचनालाई निरन्तरता दिने कि पुनः समीक्षा गर्ने भन्ने बहस तीव्र हुन थालेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
विपक्षी दलहरूले संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने माग दोहोर्याएका छन्। मंगलबार सिंहदरबारमा सभामुखसँगको छलफलमा विपक्षी दलहरूले संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने माग दोहोर्याएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्रीको विरोध नभई संसद र जनताप्रति जिम्मेवार बनाउन खोजेको स्पष्ट विपक्षी दलहरूको भनाइरहेको बताउनुभयो। सीमा विवादका सम्बन्धमा आम नागरिकले प्रधानमन्त्रीबाट आधिकारिक जवाफ खोजिरहेकाले प्रधानमन्त्रीले संसदमा प्रश्नोत्तरकै रूपमा नभए पनि राष्ट्रका नाममा सम्बोधन गर्दा सीमाको विषयलाई समेटेर जनतालाई स्पष्ट पार्न सक्ने उनीहरूको सुझाव छ।
विरोध गरेको होइन, हामीले प्रधानमन्त्रीलाई जिम्मेवार बनाउन खोजेका हौँ। सदनप्रतिको उहाँको उत्तरदायित्व र सदनप्रतिको जिम्मेवारी बनाउनको लागि हामीले त्यहाँबाट आह्वान मात्र गरेका हौँ, हामीले विरोधै गर्न खोजेका चाहिँ होइन। अहिले पनि समग्रमा त्यो कुरा चाहिँ भयो, किनभने हामीलाई पनि रहर छैन हरेक दिन सीमाको बारेमा जनताहरूले खोजिराख्नु भएको जवाफ जुन छ, सीमाको विवादको बारेमा जवाफ जुन प्रधानमन्त्रीको मुखबाट खोजिरहनु भएको छ, त्यो जवाफ नपाएसम्म हामी हरेक दिन हामी ढ्यापढ्याप समय लिएर उठिरहन हामीलाई पनि रहर छैन। तर आम जनताहरूले चाहिँ यो क्वेसनको एन्सर नदिएसम्म तपाईँहरूले सुख पाउनुहुन्न, जसरी पनि मागिदिनुहोस् भन्ने जुन किसिमको एउटा आवाज छ।
सम्माननीय सभामुखज्यूले यो संसदको 14 गतेबाट सुरु हुने बैठक 15 दिनको स्थगितपछि सुरु हुने संसदको प्रतिनिधि सभाको बैठकलाई मर्यादित प्रभावकारी बनाउनको लागि सबै दललाई उहाँले आह्वान गर्नुभयो र खास गरिकन यो संसदमा प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धी बारेमा बोलेको अभिव्यक्तिबारे संसदमा जुन विरोध भइराखेको छ त्यो विषयलाई हटाउन सकिन्छ कि भन्ने सभामुखज्यूले कुरा राख्नुभयो र हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले यो संसदलाई सम्बोधन गर्नुपर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सचेतक क्रान्ति शिखा धितालले संसद बैठकलाई प्रभावकारी बनाउन सत्तापक्ष सक्रिय रहेको बताउनुभयो। 14 गतेदेखि सुरु हुने बैठकबाट सदनलाई अझ बढी प्रभावकारी कसरी बनाउने भन्ने विषयमा सामान्य छलफल भएको उहाँको भनाइ छ। सरकारले संसदमा प्रस्तुत गर्नका लागि 166वटा विधेयकहरूको सूची बुझाएको उल्लेख गर्दै उहाँले यसपटक संसदले पर्याप्त बिजनेस पाउने विश्वास व्यक्त गर्नुभयो।
लामो समयसम्म सदन सुचारू नै भइरहेको थियो। धेरै मान्यज्यूहरू चाहिँ जिल्ला बाहिर जानुपर्ने, आफ्नो नागरिकहरूसँग चाहिँ अलिकति संवादमा रहन सक्नु भएको थिएन प्रत्यक्ष। त्यो भएको कारणले गर्दाखेरि अलिकति मोनोटोनस पनि भइरहेको थियो सदनमा उपस्थिति चाहिँ। त्यो भएको भएर 2 हप्ता जति बिदा भयो। अब 14 गतेबाट फेरि पर्सिबाट नै फेरि हामी सदन जाँदैछौँ। त्यसकै विषयमा चाहिँ कसरी गर्ने, अझ बढी प्रभावकारी कसरी बनाउने भन्ने विषयमा नै सामान्य छलफल भयो। एकदमै धेरै बिजनेस आउँछ, हाम्रो व्यस्तता अझ बढी बढ्छ भनेर भन्नुभएको छ हामीलाई।
सदनमा देखिएको असमझदारी अन्त्य गर्न गम्भीर छलफल भइरहेको र आगामी केही दिनभित्रै सहमति जुट्नेमा उहाँले विश्वास व्यक्त गर्नुभयो।
प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई आगामी प्रदेशसभाको निर्वाचनमा मताधिकार सुनिश्चित गर्न सकिने विश्वास व्यक्त गर्नुभएको छ। मंगलबार संसदीय सुनवाई समितिमा भएको सुनवाईको क्रममा प्रस्तावित निर्वाचन आयुक्त वाग्लेले प्रदेशसभाको निर्वाचनमा मताधिकार सुनिश्चित गर्न सकिने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले संसदले आवश्यक कानून र सरकारले ई-भोटिङ प्रणालीको निर्माण गरेमा प्रदेशसभाको निर्वाचनमा विदेशमा रहेका नेपाली नागरिकहरूले पनि मतदान गर्ने व्यवस्था गर्ने बताउनु भएको हो।
सामान्यतया इलेक्सन भन्दा त्यहाँ चाहिँ अर्कै प्रक्रियाले अब त्यहाँको कार्यकारीहरू निर्वाचित हुने अवस्थामा भोलि हामीले उनीहरूको एम्बेसीमा चाहिँ त्यो मतपेटिका राखेर मतदान गर्ने कुरालाई त्यस्ता कन्ट्रीले स्वीकृति दिन्छन् कि दिँदैनन्, यदि दिएनन् भने त्यो समस्या हुन्छ भन्ने कुरा पनि छ गल्फ कन्ट्रीको हकमा चाहिँ। अब त्यसको लागि चाहिँ अब ई भोटिङ नै इम्पोर्टेन्ट भयो। अब ई भोटिङ जानलाई चाहिँ सुरुमा हाम्रो अहिलेकै प्रविधिले र अहिलेकै टेक्नोलोजीले त्यो सम्भव छैन।
अर्का प्रस्तावित निर्वाचन आयुक्त डाक्टर राजीव सुब्बाले निर्वाचन प्रणालीलाई प्रविधि मैत्री बनाउँदै निर्वाचन प्रणालीलाई पेपरलेस बनाउँदै लैजाने उल्लेख गर्नुभयो। उहाँले आफ्नो कार्ययोजना प्रस्तुत गर्दै समय सापेक्ष निर्वाचन गर्न प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको हो।
सक्ने अवस्था छैन, तर लेस पेपर हो। अनि प्रमाणमा आधारित निर्णय प्रणाली सञ्चालन गर्न सकिन्छ। केही समय लाग्ला, 4 वर्ष लाग्ला, तर यसको लागि अब मैले यहाँहरूलाई यसरी यो एउटा कार्ययोजना मात्र प्रस्तुत गरेर भएन। So I am presenting you an architecture. एउटा मैले आर्किटेक्चर नै प्रस्तुत गरेको छु। केही हामीसित छन् पहिले नै निर्वाचन आयोगमा, केही नेपालमा गर्न सकिन्छ। खालि मैले देखेको निर्णय लिने मात्रै हो, कानुनले पनि छेक्दैन।
सुनवाईका क्रममा सांसदहरूले निष्पक्ष र धाँधली रहित बनाउनु नै निर्वाचन आयोगको प्रमुख चुनौती रहेको, निर्वाचन आयोगलाई सरकारले लालच छाया बनाउन नहुने लगायतका विषय उठाएका छन्।
निष्पक्ष, धाँधली रहित अथवा प्राविधिक रूपबाट मिलाउने डिजिटल कुराहरू जो गर्नुभयो त्यो त this is the process, निर्वाचनको सिलसिलामा हुने प्रक्रियाको एउटा अङ्गै हो। तर त्योभन्दा पनि यसलाई प्रभावकारी रूपबाट इफेक्टिभ र इन्डिपेन्डेन्ट कसरी बनाउन सकिन्छ भन्नेतिर चाहिँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने। अब अहिलेको परिवर्तन सँगसँगै केही नयाँ परिवर्तन हरेक ठाउँमा होस्।
देशका संवेदनशील ठाउँ भनेर भनिएका छन् ती ठाउँहरूमा निष्पक्ष निर्वाचन आजको एकदम प्रमुख चुनौती हो। यसलाई यहाँहरूले कसरी अगाडि बढाउन सक्नुहुन्छ? अब त्यही सिलसिलालाई अलिकति यहाँले योजना अगाडि सारेका कुरा केही सहयोग पुग्छ। यो बायोमेट्रिक मतदाताको पहिचान गर्ने कुरा पनि अगाडि आएको छ। यो निर्वाचनलाई निष्पक्ष बनाउने एउटा महत्त्वपूर्ण विधि त बन्ला, तर यसको खर्च व्यवस्थापन कसरी हुन्छ?
निर्वाचन आयोगलाई आधुनिकीकरण गर्नुपर्नेछ। अब नयाँ प्रस्तावित सदस्यहरू त्यहाँ अनुमोदित भएर जानु हो भने नयाँ चुनौतीहरू सामना गर्नुपर्नेछ। त्यसलाई चाहिँ सकारात्मक चुनौतीकै रूपमा लिनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसमध्ये हाम्रो मतदाताहरूको ठुलो सङ्ख्या देश बाहिर छ या निर्वाचन बाहिर छ। त्यसो झन्डै 50-50 जस्तो भन्दा पनि हुन्छ।
अब यो विदेशमा रहेका मतदाताले मत हाल्न सक्ने 5वटा ढाँचा यहाँले प्रस्तुत गर्नुभएको छ। त्यसमध्ये नेपालको लागि सबैभन्दा उपयुक्त र तत्काल गर्न सक्ने, किनभने यो अहिले चासोको विषय छ, यो आउने स्थानीय तह र प्रदेश निर्वाचनमा कतिको सम्भव छ, हामी गर्न सक्छौँ कि सक्दैनौँ, यो विषयमा नि यहाँले क्लियर गरिदिनु होला। र अर्को नो भोट र रिकलको बारे पनि यो अहिले धेरै उठेको विषय हो। नो भोटको सन्दर्भमा हामी कति सम्भव छ, यो हामी कति गर्न सक्छौँ, पछिल्लो पुस्ताले एकदमै चाहेको र सुन्न चाहेको विषय हो यो। त्यसकारणले यो विषय पनि यहाँले क्लियर गरिदिनु होला।
सांसदहरूले उम्मेद्वारको आर्थिक कारोबार बैंकिङ प्रणालीबाट गर्ने अभ्यास सकारात्मक रहेको उल्लेख गर्दै संवाद र छलफल मार्फत नै निर्वाचन प्रणालीलाई थप परिष्कृत बनाउन सकिने विश्वास व्यक्त गरेका छन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता तथा पूर्व उपसभापति गोपालमान श्रेष्ठको उपचारका क्रममा निधन भएको छ। केही समयदेखि ललितपुरको जावलाखेलस्थित हेलियस अस्पतालमा उपचाररत श्रेष्ठको मंगलबार निधन भएको हो। पछिल्लो समय पेटको क्यान्सरबाट पीडित श्रेष्ठको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको थियो। एक वर्षदेखि क्यान्सरसँग सङ्घर्षरत उहाँको नेपाल तथा भारतका विभिन्न अस्पतालहरूमा उपचार गरिएको थियो। कंग्रेसले हालै श्रेष्ठलाई पार्टीमा पुर्याएको दीर्घकालीन योगदानको सम्मान स्वरूप वरिष्ठ नेताको जिम्मेवारी दिएको थियो। उहाँ गत पुसमा भएको विशेष महाधिवेशन उद्घाटन सत्रमा पनि सहभागी हुनुभएको थियो। यसअघि उहाँ नेपाली कंग्रेस प्रजातान्त्रिकका कार्यवाहक सभापति समेत भइसक्नु भएको छ। श्रेष्ठको पार्थिव शरीरलाई बुधबार बिहान श्रद्धाञ्जलीका लागि कंग्रेस केन्द्रीय कार्यालय सानेपामा राखिने कार्यक्रम तय गरिएको छ। त्यसपछि शवयात्रासहित पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने तयारी गरिएको छ। राजनैतिक जीवनमा श्रेष्ठ स्याङ्जाबाट पटक पटक प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। उहाँले भौतिक योजना, वन उद्योग तथा शिक्षा मन्त्री लगायत विभिन्न मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। प्रजातान्त्रिक आन्दोलनका क्रममा उहाँले विभिन्न समयमा गरी करिब 5 वर्ष जेल जीवन समेत बिताउनु भएको थियो।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मानव बेचबिखनको बदलिदो आधुनिक स्वरूपलाई सम्बोधन गर्न एन्टी साइबर स्क्याम सेलको प्रस्ताव अगाडि बढाएको बताउनु भएको छ। मंगलबार विश्व मानव बेचबिखन विरुद्धको दिवसमा अवसरमा उहाँले काठमाडौँमा आयोजित कार्यक्रममा महानिरीक्षक कार्कीले पछिल्लो समय मानव बेचबिखन परम्परागत स्वरूपबाट डिजिटल प्लेटफर्म मार्फत हुने साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटीका रूपमा देखा परेको बताउनुभयो। यसलाई सम्बोधन गर्न एन्टी साइबर स्क्याम सेलको प्रस्ताव गरिएको उहाँको भनाइ छ।
आकर्षक तलब सुविधा भएको रोजगारीको प्रलोभनमा पारी विदेश लैजाने र बन्धक बनाई डिजिटल प्लेटफर्म मार्फत जबरजस्ती अनलाइन ठगी, साइबर स्क्याम लगायतको क्रिया गरी ट्र्याप्ड बिहाइन्ड स्क्याम गर्न बाध्य बनाउने नयाँ प्रवृत्ति बढेको छ। यस अगाडिको प्रस्तुता हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरोको पेशा साहबले पनि यहाँ भन्नुभयो, यो साइबर स्लेभरी भन्नुभएको छ, एउटा शब्द त्यहाँ प्रयोग, साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटी भन्नुभएको छ।
मानव बेचबिखन अनुसन्धान ब्युरोले नेपालमा मानव बेचबिखनको बदलिँदो स्वरूपको चुनौती थपिएको निष्कर्ष निकालेको छ। यसमा भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग प्रमुख समस्या रहेको ब्युरोको ठम्याइ छ। अन्तर्राष्ट्रिय स्तरमा भारतमा पिरामिड शैलीको नेटवर्किङ ठगी, किशोरीहरूको ओभर निकाल्ने र चीनमा विवाहको प्रलोभन देखाइ हुने ओसार पसारमा सक्रिय रहेको पाइएको छ। मानव बेचबिखन र मानव तस्करी बीचको भिन्नता प्रश्न पार्न छुट्टै कानुन आवश्यकता रहेको पनि ब्युरोले औँल्याएको छ।
र मानव तस्करीसँग भिन्न कानुन पनि अहिले आवश्यक छ।
मानव बेचबिखन ऐनको दफा 4 को उपदफा 2 मा 2080 सालको चैतमा ग र घ खण्डले केही मानव तस्करीका केही विषयवस्तु अलिकति तस्करीसँग गाड्न चाहिँ खोजेको छ र तर त्यो अलिकति अपर्याप्त छैन र अहिले विशेष गरेर सबैभन्दा बढी ट्रेन्ड मानव तस्करीकै छ र यस कारणले गर्दा मानव तस्करी सम्बन्धी एउटा भिन्न कानुन पनि अहिले आवश्यक रहेको छ र सबै सरकारवालाहरूबिच चाहिँ एउटा साझा कानुनी अवधारणा चाहिँ हुनैपर्छ।
वरिष्ठ कलाकार हरिवंश आचार्यले स्वरूप परिवर्तन हुँदै गएको मानव बेचबिखन विरुद्ध व्यापक जनचेतना जगाउनु पर्नेमा जोड दिनुभयो। आचार्यले विगत लामो समयदेखि आफूहरू कलाका माध्यमबाट मानव बेचबिखन विरुद्धको अभियानमा सक्रिय रहेको स्मरण गर्नुभयो।
छोरी भन्ने एउटा चेलीबेटी बेचबिखनको कार्यक्रम, त्यसपछि टिकेको तीन मन्त्र भन्ने एउटा टेलिसिरियल लगायत गीत लगायत धेरैवटा कार्यक्रमहरू हामीले यो सचेतनाको अभियानमा काम गर्ने अवसर पाएका थियौँ। र अब यसो हेर्दाखेरि यो हामीले जति गरेका छौँ त्यो अलि सानो भयो जस्तो लाग्छ। आजको परिस्थितिमा खालि चेलीबेटी बेचबिखनमा मात्रै संसार सीमित भएन कि यसमा चेलीबेटी बेचबिखन होइन कि मानव बेचबिखनमा यसमा युवाहरू बेच्ने कुराहरू हामीले यहाँ मञ्चमा धेरैवटा प्रोग्रामहरूमा हेरिसक्यौँ।
पछिल्लो 3 वर्षमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी 530 वटा मुद्दा दर्ता भएका छन्। कुल 710 जना पीडित मध्ये 86% महिला तथा बालबालिका रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। न्यायपालिकामा सुशासन, पारदर्शिता, जवाबदेहिता र सेवाग्राही मैत्री सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने उद्देश्यले सर्वोच्च अदालतले न्यायिक सुशासन केन्द्र सञ्चालनमा ल्याएको छ। प्रधान न्यायाधीशको निर्णयअनुसार प्रधान न्यायाधीशको सचिवालय अन्तर्गत यो केन्द्र गठन गरिएको हो। एक रिपोर्ट।
देशभरका अदालतहरूको काम कारबाही, न्यायिक सेवा प्रवाह, ढिलासुस्ती तथा अनियमितता सम्बन्धी गुनासा र उजुरीलाई एकीकृत तथा एकद्वार प्रणाली मार्फत संशोधन गर्न न्यायिक सुशासन केन्द्र स्थापना भएको हो। सर्वोच्च अदालतले न्यायिक सुशासन केन्द्रको स्थापना अदालतका काम कारबाही र सेवा प्रवाहप्रतिको गुनासोलाई छिटो छरितो सम्बोधन गर्न र एकद्वार प्रणाली मार्फत दर्ता, कारबाही र अभिलेखीकरण गर्न स्थापना गरेको हो। न्यायपालिकाप्रति जनविश्वास अभिवृद्धि गर्न तथा सेवा प्रवाहमा देखिएका ढिलासुस्ती वा अनियमितताका क्षेत्र पहिचान गरी नीतिगत सुधारका लागि न्यायिक सुशासन केन्द्रको स्थापना गरिएको हो।
न्याय सम्पादनको क्रममा सेवाग्राहीहरूबाट आउने गुनासा, उहाँहरूले जुन किसिमको सेवा सुविधामा जुन किसिमको छिटो छरितो प्रभावकारी रूपमा हुन सकेन भन्ने लगायतका जुन किसिमको गुनासाहरू आउँछ, ती गुनासाहरूलाई एकद्वार प्रणालीबाट ती गुनासाहरूलाई सम्बोधन गर्न सकियोस् र सेवा प्रवाह छिटो छरितो हुन सकोस्। न्यायालयप्रति सेवाग्राहीको आस्था र विश्वास अभिवृद्धि गर्दै सेवा प्रवाहलाई छिटो छरितो गर्नको लागि नै हामीले यो न्यायिक सुशासन केन्द्र भनेर अहिले नामाकरण गरिएको छ।
लामो समयदेखि प्रक्रियामा अगाडि नबढेका मुद्दामा पेशी व्यवस्थापन, हराएका मिसिलको खोजी तथा रिट निवेदन सम्बन्धी अन्यल तत्काल हल गर्न पनि न्यायिक सुशासन केन्द्रको स्थापना गरिएको हो। सर्वोच्च अदालतले सेवाग्राहीहरूलाई आफ्ना गुनासा टिपाउन सहज बनोस् भन्ने उद्देश्यका साथ सर्वोच्च अदालतले बहुपक्षीय प्रविधिको प्रयोग गरेको छ। सेवाग्राहीले गुनासो इमेल मार्फत, टोल फ्री नम्बर, वाट्सएप जस्ता सञ्चार माध्यमबाट आफ्ना उजुरी दर्ता गर्न सक्ने व्यवस्था छ। संवेदनशील प्रकृतिका उजुरीहरूमा सेवाग्राहीहरूको अनुरोधमा पूर्ण गोपनीयता कायम गर्ने गरिएको छ।
सर्वोच्च अदालतमा गुनासा टिपाउनको लागि एउटा टोल फ्री नम्बर पनि हामीले त्यहाँ वेबसाइटमा राखेका छौँ। उहाँहरूले सेवाग्राहीले पक्कै पनि सरकारवालाहरूले केही गुनासाहरू छन् भने त्यो टोल फ्री नम्बरमा बिना पैसाको, पैसा लाग्दैन, त्यसमा फोन गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ एउटा। अर्को इमेल, सिधै इमेल पनि गर्न सक्नुहुन्छ। हामीले इमेल एड्रेस पनि त्यहाँ वेबसाइटमा राखेका छौँ न्यायिक सुशासन केन्द्रमा पठाउने। र अर्को वाट्सएपमा पनि अहिले चलन चल्तीको धेरै प्रयोग हुने वाट्सएपमा पनि हामीले त्यो मोबाइल नम्बर राखेर त्यसमा पनि गुनासाहरू टिपाउन सकिने जुन प्रबन्धहरू गरेका छौँ।
प्राप्त अधिकांश गुनासोहरू सेवा प्रवाह, फैसलामा भएको ढिलाइ, पेशीको पालो तथा म्याद तामेलीसँग सम्बन्धित रहेका छन्। कर्मचारी वा सामान्य प्रशासनिक प्रकृतिका गुनासा केन्द्रकै तहबाट र न्यायाधीशसँग जोडिएका संवेदनशील विषयहरू न्याय परिषद वा अन्य आवश्यक निकाय मार्फत समाधानको पहल गरिएको छ।
न्यायपालिकामा आउने गुनासाहरू भनेको सेवा प्रवाह अलिकति ढिलाइ भयो, हाम्रो मुद्दा समयमा सुनवाई भएन, फर्स्योट भएन, फर्छेड भयो, फैसला भयो, समयमा फैसला पाइएन, कर्मचारीहरूले केही जुन छिटो छरितो गर्नुपर्ने थियो छिटो छरितो गरिदिनु भएन लगायतका यस्ता गुनासाहरू आउने गर्दछन्। अन्य अब न्यायाधीश कहिलेकाहीँ के हुन्छ भन्दाखेरि न्यायाधीशहरूको मान्य न्यायाधीशहरूकै विरुद्धमा पनि गुनासाहरू आउने गर्छन्।
गुनासाहरूको समाधान कुन क्षेत्रबाट हुने हो त्यसको समेत वर्गीकरण गरिएको छ। न्यायिक सुशासन केन्द्रको स्थापनाले आम नागरिक र न्यायका उपभोक्तालाई सर्वोच्च अदालतसँग सिधै जोड्न सफल भएको छ। न्याय प्रशासनलाई थप चुस्त, जनमुखी र उत्तरदायी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
डिजिटल युगको तीव्र विकाससँगै नेपालमा रहेको पठन संस्कृतिको संरक्षण र पुस्तान्तरण चुनौतीपूर्ण बन्दै गएको छ। धेरै युवाले पुस्तक पढ्नुभन्दा छोटो भिडियो हेरेर जानकारी लिन रुचाउने अवस्था बनेको छ। यसले सूचना त दिन्छ, तर गहिरो अध्ययन, विश्लेषण गर्ने क्षमता र आलोचनात्मक सोच विकास गर्न भने पुस्तक पढाइको विकल्प बन्न सकेको छैन। एक रिपोर्ट।
पुस्तकलाई ज्ञानको सबैभन्दा भरपर्दो स्रोत मान्ने परम्परा नेपालमा लामो समयदेखि रहँदै आएको छ। कुनै समय विद्यालय, क्याम्पस र सार्वजनिक पुस्तकालयहरू विद्यार्थी तथा अध्ययनशील नागरिकले भरिभराउ हुने गर्थे। परीक्षा होस् वा व्यक्तिगत रुचि, धेरैले पुस्तकालयमा बसेर घण्टौं अध्ययन गर्ने गर्थे। तर अहिलेको दृश्य फरक देखिन्छ। पुस्तकालयमा पुगेर पढ्नेको संख्या पहिले भन्दा कम छ। त्यसैले अहिले एउटा प्रश्न बारम्बार उठ्ने गरेको छ, के नेपालमा पठन संस्कृति कमजोर हुँदै गएको हो? यस प्रश्नको उत्तर पूर्ण रूपमा हो वा होइन भन्ने खालको छैन। वास्तविकता के हो भने पठन संस्कृति हराएको होइन, यसको स्वरूप परिवर्तन भएको छ। पहिले कागजी पुस्तक र पुस्तकालयलाई अहिले मोबाइल फोन, ट्याब्लेट र कम्प्युटरले विस्थापित गरेको छ। एउटै पुस्तक खोज्न पुस्तकालय धाउनु पर्ने बाध्यता अहिले धेरै हदसम्म हटेको छ। केही सेकेन्डमै डिजिटल सामग्री, अनुसन्धान, समाचार र अध्ययन सामग्री उपलब्ध हुने भएकाले नयाँ पुस्ताको अध्ययन गर्ने शैली नै फेरिएको छ।
म लाइब्रेरी सुरुमा आउने बेला चाहिँ अब त्यो मैले लाइब्रेरीमा गएर पढ्छ भनेर मात्रै सुनेको थिएँ, आफूले रियलमा आएर चाहिँ बसेको थिएन क्या। अनि त्यसपछि एकतालि यहाँ लाइब्रेरी छ अरे भनेको सुनिसकेपछि त्यो पल्तिर थियो यहाँभन्दा उता टोखरावाला सानो, अनि त्यसमा आएर बसेँ सुरु दिन चाहिँ। अनि त्यसपछि आएपछि यहाँको इन्भाइरोमेन्टले त्यसपछि चाहिँ अब आउनै पर्छ भन्ने बनायो। अनि त्यसपछि कन्टिन्यू भइसकेपछि पढाइको लेभल पनि राम्रो राम्रो हुँदै गयो। अनि त्यसपछि फेरि यहाँ जति पनि भेटिनुहुन्छ सबै पढ्ने भेटिनुहुन्छ। अनि त्यसपछि अब देशको सबै क्रियाकलाप पनि अनि आफ्नो पढ्ने सब्जेक्टभन्दा आउट अफ त्यो बाहिर कुरा पनि फेरि अरू थाहा हुँदै जान्छ, थपिँदै जान्छ। त्यसकारण चाहिँ मलाई फेरि लाइब्रेरी कन्टिन्यू आउने भयो। अनि त्यसपछि आउँदै गर्दा आफ्नो पढाइ पनि सुध्रिँदै गयो, त्यसपछि आउने नै भयो, रेगुलर भइसक्यो अहिले त।
नेपालका केही पुस्तकालयहरूले आफूलाई समयानुकूल बनाउने प्रयास पनि गरिरहेका छन्। डिजिटल क्याटलग, ई-बुक सेवा, निशुल्क इन्टरनेट, अध्ययन कक्ष, पुस्तक विमोचन, लेखकसँग अन्तर्क्रिया, पुस्तक प्रदर्शनी जस्ता गतिविधिले नयाँ पुस्तालाई आकर्षित गर्ने प्रयास भइरहेको छ। विद्यालय र क्याम्पसको भूमिका पनि उत्तिकै महत्वपूर्ण छ। परीक्षा पास गर्ने उद्देश्यले मात्र पढ्ने संस्कृतिले सृजनात्मक अध्ययनलाई सीमित बनाउँछ। विद्यार्थीलाई पाठ्यपुस्तक बाहेक साहित्य, जीवनी, इतिहास, विज्ञान, समाज र समसामयिक विषयका पुस्तक पढ्न प्रोत्साहन गर्न सके पठन संस्कृतिले नयाँ ऊर्जा पाउन सक्छ।
पढ्नको लागि त अब इन्टरनेटहरू छ त्यो होइन, तर यहाँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट छ नि त। अब हामी घरमै बसेर त चार कोठाभित्र बस्दाखेरि त एकजना मात्र हुन्छ नि त, यहाँ त साथीहरू देखिन्छ। अनि त्यसपछि के भन्ने पढ्नलाई चाहिँ आफूलाई हौसला मिल्छ, सबै पढिरहेको देख्दा चाहिँ पढिन्छ। अहिले पुस्तक के भन्नु त्यो मोबाइलहरूबाटै खोज्न मिल्छ नि त, तर त्यो खोज्न मिले पनि धेरै डिस्ट्र्याक्ट भइन्छ नि त। यहाँ आएपछि चाहिँ पढ्ने एकदम राम्रो इन्भाइरोमेन्ट भएर चाहिँ मलाई यहाँ चाहिँ पढ्न आउनु मन लाग्छ।
पठन संस्कृतिलाई बलियो बनाउन पुस्तकालयलाई आधुनिक बनाउनु, विद्यालयमा नियमित पठन अभियान सञ्चालन गर्नु, स्थानीय तहले सामुदायिक पुस्तकालयलाई सहयोग गर्नु, लेखक पाठक अन्तर्क्रिया बढाउनु र डिजिटल तथा कागजी दुवै माध्यमलाई सन्तुलित रूपमा प्रयोग गर्ने वातावरण बनाउन आवश्यक छ। पठन संस्कृति हराएको छैन, तर यसको स्वरूप परिवर्तन भएको छ। अहिलेको चुनौती भनेको पढ्ने माध्यम परिवर्तन भएको समयमा गहिरो अध्ययन गर्ने बानीलाई जोगाउनु हो। सूचना प्राप्त गर्नु र ज्ञान हासिल गर्नु फरक कुरा हुन्। त्यसैले सामाजिक सञ्जालको गतिसँगै पुस्तकको गहिराईलाई पनि बढाउन सकियो भने नेपालमा पठन संस्कृतिले नयाँ रूप र नयाँ ऊर्जा पाउनेछ। ज्ञानमा आधारित समाज निर्माण गर्ने आधार आज पनि पुस्तक नै हो र भविष्यमा पनि रहनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आयातमा आधारित अर्थतन्त्रबाट स्वदेशी उत्पादनले आयात प्रतिस्थापन गर्दै निर्यात विस्तार गर्न उद्योग क्षेत्रले नेतृत्व गर्नुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा उद्यमी संघको छलफलमा मन्त्री वाग्लेले लामो समयदेखि गुम्दै आएको औद्योगिक अवसरलाई सरकार र निजी क्षेत्रको सहकार्यबाट पुनर्स्थापित गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले निजी क्षेत्रले गरेको लगानी सुरक्षित प्रतिफल प्राप्त गर्ने र पुनः लगानी गर्न सक्ने वातावरण बनाउने प्रतिबद्धता समेत दोहोर्याउनुभयो। मन्त्री वाग्लेले निजी क्षेत्रको सफलता नै राष्ट्रिय अर्थतन्त्रको सफलता हो भन्नेमा सरकार स्पष्ट रहेको भन्दै उद्यमीको नाफा र सम्पत्तिको सुरक्षा उच्च प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार तथा वित्तीय क्षेत्र सुधार र लगानीको वातावरण सुदृढ गर्ने काम समानान्तर रूपमा अघि बढेको बताउनुभयो।
बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारहरूको कार्यान्वयन पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। आवश्यक कानुनी संशोधन, नियमावली, कार्यविधि तथा संस्थागत सुधारलाई समयबद्ध रूपमा कार्यान्वयन गरिनेछ। पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार सुधार, वित्तीय क्षेत्र सुधार र लगानी वातावरण सुदृढ गर्ने काम पनि समानान्तर रूपमा अगाडि बढिरहेका छन्। सरकार आफ्नो जिम्मेवारी पूरा गर्न प्रतिबद्ध छ। त्यसैले आजको बैठकलाई नियमित छलफलका रूपमा होइन, नेपालको आर्थिक रूपान्तरणको नयाँ चरण प्रारम्भ गर्ने साझा कार्यशालाका रूपमा अघि बढाउँ। नेपाललाई अधिकतम लगानी मैत्री र व्यवसाय मैत्री अर्थतन्त्र बनाउनेतर्फ अघि बढाउँ।
अर्थमन्त्री वाग्लेले निजी क्षेत्रमा देखिएको लगानीको अवरोध हटाउने प्रतिबद्धता दोहोर्याउँदै लगानी उत्पादन, उद्योग विस्तार, नयाँ उद्यम स्थापना तथा रोजगारी सिर्जना मार्फत नेपालको आर्थिक भविष्य निर्माण गर्ने साझा लक्ष्यमा केन्द्रित हुन उद्यमीहरूलाई आग्रह गर्नुभयो। अर्थमन्त्रीले प्रधानमन्त्री बालेन्द्र शाहसँग आर्थिक एजेन्डामा नजिकको समन्वय भइरहेको दावी गर्दै बाहिर फैलाइएका अफवाहको पछि नलाग्न उद्यमीहरूलाई आग्रह गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय सर्वोच्च अदालतले दिल्लीको अन्तर मन्तर तथा देशका विभिन्न राज्यमा हालै कक्रोच जनता पार्टीको नेतृत्वमा भएको विद्यार्थी आन्दोलनमा सहभागी प्रदर्शनकारीमाथि कुनै पनि दण्डात्मक कारवाही नगर्न आदेश दिएको छ। प्रधान न्यायाधीश सूर्यकान्त, न्यायाधीश जोयमाल्य बागची र बी मोहन सम्मिलित इजलासले विभिन्न राज्यमा प्रहरी हिरासतमा रहेका नाबालकलाई तत्काल रिहा गर्न आदेश दिएको छ। अदालतले यो राहत आपराधिक अभिलेख भएकोहरूमा लागू नहुने स्पष्ट पारेको छ। सर्वोच्च अदालतले प्रहरीको बर्बरता तथा अत्याधिक बल प्रयोग सम्बन्धी आरोपले प्रथम दृष्टिमै निष्पक्ष र स्वतन्त्र छानबिनको आवश्यकता देखाएको टिप्पणी समेत गरेको छ। त्यसैले हिंसाका घटनाबारे निष्पक्ष अनुसन्धान सुनिश्चित गर्न उच्चस्तरीय समिति गठन गर्न विषयमा अदालतले विचार गरिएको संकेत दिएको हो। तर समिति गठन गर्नु अघि अदालतले केन्द्र सरकार र दिल्ली प्रहरीलाई आफ्नो पक्ष प्रस्तुत गर्ने अवसर पनि दिएको छ। साथै हिंसा भएका अरू राज्यले पनि आफ्नो धारणा अदालत समक्ष राख्न सक्नेछन्। यस क्रममा अदालतले दिल्ली, महाराष्ट्र, बिहार, केरल, मध्य प्रदेश र उत्तर प्रदेशका प्रमुख सचिवालयहरूलाई नोटिस समेत जारी गरेको छ। सर्वोच्चले प्रदर्शनसँग सम्बन्धित सबै CCTV footage, drone recording, wireless सञ्चार तथा अरू सम्बन्धित अभिलेख सुरक्षित राख्न निर्देशन दिएको छ। अदालतले प्रहरीले प्रदर्शनकारीबाट संकलन गरेको डिजिटल डाटा सार्वजनिक नगर्न पनि आदेश दिएको छ। सर्वोच्चले प्रदर्शनको क्रममा प्लेट गन, इलेक्ट्रिक वेटर, लाठीचार्ज, महिला प्रदर्शनकारी तथा सञ्चारकर्मीमाथि भएको कथित आक्रमण, सादा पोसाकमा रहेका प्रहरी कर्मचारी हिंसामा संलग्न रहेको आरोपबारे पनि चासो लिएको छ।
अब पालो खेल समाचारको। केप भर्डे सिडनी लोपेज काब्रालले गरेको गोल फिफा विश्वकप 2026 को उत्कृष्ट घोषित भएको छ। काब्रालले अन्तिम 32मा साबिक विजेता अर्जेन्टिना विरुद्ध गरेको शानदार गोल यसपालि विश्वकपकै उत्कृष्ट घोषित भएको हो। विश्वभरका फुटबल प्रशंसकको मत र फिफाको प्राविधिक अध्ययन समूहको मूल्याङ्कनका आधारमा काब्रालले गोललाई प्रतियोगिताको सर्वोत्कृष्ट घोषित गरिएको फिफाले जनाएको हो। काब्रालले उज्बेकिस्तानका एल्डोर सोमोरोडोभ र हाइटीका विल्सन इसिडोरको गोललाई पछि पारेका हुन्। एल्डोरको गोल दोस्रो र इसिडोरको तेस्रो स्थानमा रहेको फिफाले जनाएको छ। अर्जेन्टिनाले केप भर्डेलाई अतिरिक्त समयमा 3-2 हराएको थियो, तर खेलको सबैभन्दा रोमाञ्चक क्षण काब्रालले गोल नै थियो। केप भर्डे 2-1 पछि परेको अवस्थामा काब्रालले 103औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। उनले म्याक एलिस्टरलाई छलाउँदै पेनाल्टी बक्सको एजबाट टप कर्नरमा प्रहार गरेको बल सिधै गोल भएको थियो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लामो समयदेखिको विवादित डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युत बक्यौता असुलीमा सरकार मौन। बहुमतको सरकारलाई करिब 7.5 अर्ब असुल्न कसले रोक्यो, आम प्रश्न।
माइतीघर डुबानको मुख्य कारण जलाशयको विनाश, ढलको अतिक्रमण र टुकुचाको उल्टो चाप, संरचनाले थिचिएका म्यानहोल तथा प्लास्टिक जन्य फोहोरले समस्या निम्त्याएको निष्कर्ष।
14 गतेदेखि सुरु हुने प्रतिनिधि सभा बैठकबाट सदनलाई अझ बढी प्रभावकारी बनाउन सभामुखको पहल। विपक्षीहरूले दोहोर्याए प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्ने माग।
मानव बेचबिखनको नयाँ स्वरूपलाई सम्बोधन गर्न एन्टी साइबर स्क्याम सेल स्थापनाको तयारी। भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग प्रमुख समस्या भएको निष्कर्ष।
निर्यात विस्तार गर्ने अर्थतन्त्रको नेतृत्व तथा उद्यमीहरूसँग अर्थमन्त्री डाक्टर वाग्लेको आग्रह। लगानीको सुरक्षा र प्रतिफलको सुनिश्चितता सरकारले गर्ने प्रतिबद्धता।
भारतको सर्वोच्च अदालतले विद्यार्थी आन्दोलनका क्रममा प्रदर्शनकारी विरुद्ध दण्डात्मक कारबाही नगर्न दियो आदेश। निष्पक्ष र स्वतन्त्र छानबिनको आवश्यकता रहेको टिप्पणी।
र केप भर्डेका सिडनी लोपेज काब्रालले अर्जेन्टिना विरुद्ध गरेको गोल यसपालि विश्वकपकै उत्कृष्ट घोषित। उज्बेकिस्तानका एल्डोर सोमुरोडोभ दोस्रो र इटालीका विल्सन इसिडोर तेस्रो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।